दर्शकवृन्द नमस्कार, म कमल टमाटा। म यति बेला काठमाडौँको नयाँ बस पार्कमा आइपुगेको छु। दर्शकवृन्द, यो दृश्य देख्न सक्नुहुनेछ। आज काठमाडौँको माछापोखरी बालाजु क्षेत्र तनावग्रस्त बनेको छ। दर्शकवृन्द, आज काठमाडौँ बालाजु माछापोखरी क्षेत्र तनावग्रस्त बनेको छ। ट्राफिक जरिमानाको विषयलाई लिएर आन्दोलनरतमा उत्रिएका यातायात मजदुरहरूको हडताल र आगजनीका कारण यो क्षेत्र झन झन तनावग्रस्त बन्दै गएको छ। दर्शकवृन्द, पछाडिको दृश्य हेर्न सक्नुहुन्छ। आन्दोलनकारीले प्रहरीका दुईवटा भ्यान समेत आगजनी गरिसकेका छन्। त्यस्तै उनीहरूले माछापोखरी चोकमा रहेको प्रहरीको अस्थायी पोस्ट पनि भत्काइसकेका छन्। मूल सडकमै प्रहरीका दुईवटा भ्यान आगलागी हुँदा घटनास्थलमा प्रहरी पनि कोही पनि अहिलेसम्म देखेका छैन। दर्शकवृन्द, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ र नेपाल यातायात मजदुर सङ्घको पछिल्लो समय ट्राफिकले वृद्धि गरेको जरिवाना विरुद्ध यो क्षेत्र तनावग्रस्त बनेको। दर्शकवृन्द, यो पछाडिको दृश्य हेर्न सक्नुहुन्छ। त्यस्तै तनावग्रस्त क्षेत्रमा यातायात व्यवसायहरूले अनि माग्न चाहिँ के खोजेको, के को लागि यत्रो आन्दोलनमा उत्रिएको भनेर हामीले एकजना दाइलाई प्रश्न सोधेका छौँ। दाइ, तपाईँले यहाँ यो आन्दोलनमा उत्रिनुको मेन कारण के हो भनेर बताइदिनु पर्यो।
भन्ने कुराहरूको यस मुद्दालाई लिएर हामीले चाहिँ शान्तिपूर्ण र्याली हो। यसमा यो तपाईँको चाहिँ हुलदुङ्गा यताउता होइन, शान्तिपूर्ण दबाबको स्वरूप यो आज हाम्रो यहाँ घोषणा गरिएको थियो। भित्र बसपार्कभित्रै गर्ने, यसरी सबैलाई नगराउने।